नमस्कार तपाईहरु सबैलाई कल्पनाका रङहरू युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले कृषि विकास बैंकको विभिन्न भ्याकेन्सी अन्तर्गत यो लेभल 4 मा रहेको यो लेखपाल भन्ने भ्याकेन्सीको बारेमा र यो यसको सिलेबसको बारेमा कुरा गर्नलाई तपाईहरु समक्ष उपस्थित भएको छु। हामीले फेसबुक ग्रुपबाट र फेसबुक च्याटिङ ग्रुपबाट पनि क्लास गर्ने कुराहरू पनि योभन्दा अगाडि पनि धेरै नै भइरहेको छ। विगत 8-10 दिनदेखि क्लास गर्ने गर्ने भन्ने कुरो चाहिँ आइरहेको छ, तर समय नमिलेको कारणले हो अथवा टिम नमिलेको कारणले केही यसमा ढिलाइ हुन गइरहेको छ। त्यसो हुँदाहुँदै पनि मैले तपाईहरुलाई यही उत्सुकता देखेर र तपाईहरुको एउटा जागरुकता देखेर यो कृषि विकास बैंक अन्तर्गतको लेभल 4 र 5 मा भर्ने भाइ बहिनीहरूको लागि सजिलो होस् भनेर एउटा सल्लाह सुझाव अथवा राम्रो खालको एउटा गाइडेन्स मिलोस् भन्ने तरिकाले यो भिडियो लिएर चाहिँ उपस्थित भएको छु। तपाईहरुले हेरेर कस्तो लाग्छ कृपया कमेन्ट चाहिँ अब गर्न सक्नुहुन्छ। कृषि विकास बैंक खुला प्रतियोगिता लिखित परीक्षाको पाठ्यक्रम भनेर चाहिँ यो आएको छ। तपाईहरुले पनि अब भ्याकेन्सी हेर्नुभएको नै छ होला। एडिबिएल लेभल 4 को यो लेखपाल भन्छ। यसमा जम्मा हामीलाई खुलेको भनेको 64 जना चाहिँ अब तपाईलाई मागेको छ। यो 64 जनामा 24 जना चाहिँ खुलामा, सरी 34 जना हो क्यार, 34 जना चाहिँ खुलामा मागेको छ। त्यसै गरेर महिलाले मात्रै गर्नु पर्यो भने 10 जना, अनि आदिवासी जनजातिबाट हुनुहुन्छ भने 7 वटा कोटा छ यो एडिबिएल 4 लेभलको लागि, र मधेसीको लागि 6 जना, दलितको लागि 2 जना, अनि पिछडिएको क्षेत्रबाट 2 जना छ। यस्तो जम्मा गरेर जम्मा 64 जनाको भ्याकेन्सी चाहिँ खुलेको छ। सरसर्ती हेर्दा बुझ्दा तपाईहरुलाई यो 4 र 5 को जसले भर्नु भएको छ उहाँहरूलाई म के सजेसन गर्न चाहन्छु भने तपाईहरुले सरसर्ती यो चाहिँ सिलेबसहरू हेर्नु पनि भएको छ होला। सरसर्ती हेर्नुभयो भने यसमा पदको विवरण छ, लेखपाल तह 4 छ, सेवा समूह प्रशासन दिएको छ। परीक्षाको किसिम चाहिँ नि 200 पूर्णाङ्कको हुन्छ, लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। र यो न्यूनतम शैक्षिक योग्यता भनेको यसमा मान्यताप्राप्त शिक्षा तथा परीक्षा बोर्डबाट चाहिँ नि मानविकीमा अथवा व्यवस्थापन संकायमा मूल विषय अर्थशास्त्र लिनु पर्यो यदि मानविकी पढ्नुभएको छ भने, नत्र व्यवस्थापन पढ्नुभएको छ भने त भइ नै गयो। त्यसमा अथवा प्रमाणितता प्रमाणपत्र तहमा अथवा +2 मा उत्तीर्ण गरेको र कम्प्युटर सिकेको 3 महिनाको सर्टिफिकेट चाहिँ नि अनिवार्य भएकोले भर्न चाहिँ पाइन्छ भनेर तपाईँले फर्म पनि भरिसक्नुभयो होला। सर र म तपाईँलाई यो सिलेबस चाहिँ एकचोटि देखाइदिन चाहन्छु र कसरी पढ्ने, के पढ्ने भनेर र कसरी गर्ने भन्ने कुरो पनि हुन्छ। यहाँ प्रथम पत्र र द्वितीय पत्र दिएको छ, हेर्नुहोस्। प्रथम पत्र भनेर यहाँ हामीलाई दिइसके पछाडि हामीले यो प्रथम पत्रमा के के पर्छ त भन्दाखेरि 25वटा चाहिँ नि यहाँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिने भयो प्रथम पत्रमा, जसको अङ्कबार 25 हुन्छ। अनि त्यस पछाडि सामान्य ज्ञान भनेको यही वस्तुगत बहुवैकल्पिकमा परिगयो। अनि आर्थिक तथा बैंकिङ सम्बन्धी यो सामान्य ज्ञान चाहिँ यो कमा परिहाल्यो। अब आर्थिक तथा बैंकिङ सम्बन्धी चाहिँ यो ख नम्बरमा पर्छ, जसबाट छोटो उत्तर हामीलाई चाहिँ नि 5वटा आउँदो रहेछ छोटो उत्तर लेख्नलाई क्वेसन, र लामो उत्तर लेख्नलाई चाहिँ 10वटा क्वेसन आउँदो रहेछ। 10 पञ्चे 50, 5 पञ्चे 25 र यसले 25 गरेर 100 पूर्णाङ्कको पहिलो पत्र भयो। यो चाहिँ 2 घन्टा 30 मिनटको समय अवधिमा हामीले चाहिँ गरिसक्नु पर्ने हो। र यहाँ उत्तीर्णाङ्क पनि 40 भनेर दिएको छ, तर जम्मा जम्मी चाहिँ 64 जनाको खुलेकोमा त्यसमा पनि 40 मात्र ल्याउनेले चाहिँ पास हुन्छ भनेर यो नसोच्दा पनि हुन्छ। यो एकदमै कम्पिटिसनमा जाने कुरा हुन्छ। र द्वितीय पत्रमा चाहिँ सेवा सम्बन्धी दिएको छ, जसमा यसमा वस्तुगत बहुवैकल्पिक हुँदैन, छोटो उत्तर 4वटा, छोटो उत्तर लेख्ने प्रश्न 4वटा आउँछ, लामो उत्तरको 3टा हुन्छ। समूह कबाट र खबाट चाहिँ नि छोटो उत्तर 4टा हुन्छ, लामो उत्तर 3टा हुन्छ। यसो गरेर यो पनि 100 पूर्णाङ्क हुन्छ। यो पनि 2 घन्टा 30 मिनटमा चाहिँ सक्नुपर्ने हुन्छ।
अब यो सामान्यतः तपाईहरुले नियम चाहिँ अब पढि नै हाल्नु भएको छ, अङ्ग्रेजी र नेपाली दुईटै भाषामा लेख्न सक्ने, सोध्न सक्ने। अनि अब धेरैजनालाई यो लागेको हुन्छ कि एडिबिएलको एमसिक्यूमा अप्सन दिन्छ कि दिँदैन भनेर पनि धेरैजनाले सोध्नु भएको छ मलाई। एडिबिएलको यो एमसिक्यूमा अप्सनहरू सबै दिन्छ र त्यो अप्सनको यदि आन्सर गलत भयो भने 20% अङ्क चाहिँ कट्टा हुन्छ, तर उत्तर दिएको छ भने त्यसमा केही पनि भएन। तपाईहरु कन्फर्म हुनुहुन्छ भने मात्रै यसमा चाहिँ अब लगाउनु होला। यो हचुवाको तालमा लगाउँदाखेरि यसबाट 20% अङ्क कट्टा हुने भनेर यहीँ लेखिराखेको छ र तपाईहरुलाई अप्सनल क्वेसनहरू पनि दिन्छ यो वस्तुगत बहुवैकल्पिकमा। अनि अरू पुस्रे प्रश्नहरू त्यस्तै अब 10 नम्बरको सोधिन्छ भने तापनि 10 नम्बरमा नि पुस्रे प्रश्नहरू पनि सोधिने सम्भावना पनि उत्तिकै रहेको हुन्छ। अब यसो भनेपछि हामी अब पुरा हेर्नलाई जाउँ है त। यो सिलेबसमा के छ? प्रथम पत्रमा सामान्य ज्ञान, आर्थिक तथा बैंकिङ भनेको प्रथम पत्र पर्यो। यसमा पनि खण्ड कमा सामान्य ज्ञान पर्छ। खण्ड कमा हामीले जम्मा जम्मी यो 5वटा मात्रै हो पढ्नुपर्ने। तपाईँहरू धेरै आत्तिनुहुन्छ, धेरैजनाले चाहिँ यो कहाँबाट सोध्ने हो, के गर्ने हो भनेर अत्तालिरहेको हुनुहुन्छ होला सायद। अरू केही पर्दैन। नेपालको भौगोलिक, ऐतिहासिक, राजनैतिक, सामाजिक, जनसाङ्ख्यिक, सांस्कृतिक, साहित्यिक, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक, वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी भनेको यसको सामान्यतया जानकारी र विशेष गरेर अहिले लेटेस्टमा भइरहेका जानकारीहरूको बारेमा यो सोध्ने हो। यसबाट चाहिँ बुँदा नम्बर 1 र प्रश्न सङ्ख्या 10, यसबाट चाहिँ 10वटा क्वेसन आउँछ भन्ने कुरो तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। यो भनेको मतलब यति यति टपिकबाट चाहिँ 10वटा हामीलाई क्वेसन आउँछ। त्यो वस्तुगत बहुवैकल्पिक प्रश्नहरू, त्यसको अप्सन पनि हुन्छ, त्यसबाट चाहिँ 10वटा क्वेसन आउँछ। अनि त्यसै गरेर नेपालमा संविधान विकासक्रम र नेपालको संविधान सम्बन्धी जानकारी भनेर चाहिँ दोस्रोमा दियो। यसबाट हामीलाई चाहिँ 3वटा प्रश्न आउने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यहाँ 3वटा भनेर लेखेको छ नि माथि, हो 3वटा आउँछ भनेर चाहिँ बुझ्नुहोस्। अनि त्यसै गरेर 3 नम्बरमा छ, यो बुँदा नम्बर 3 मा चाहिँ 3 प्रश्नै आउँछ भनेर चाहिँ लेखेको छ। हेर्नुहोस्, यो 3 नम्बरमा के छ त? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषय तथा घटनाहरूको बारेमा सामान्य जानकारी भनेर चाहिँ भनेको छ। यसबाट 3वटा क्वेसन आउँछ। अब नेपाल राष्ट्र बैङ्क ऐन 2058, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 सम्बन्धी जानकारी हुनुपर्यो। बैङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण अथवा मनी लन्ड्रिङ ऐन 2064 बाट हेर्नुहोस् है, यो 4 नम्बरकोमा बुँदा पर यो यतिबाट चाहिँ 5वटा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ भनेर यहाँ प्रष्ट सिलेबसमै भनेको छ। अनि पाँचौँ नम्बरमा जानुहोस् त, नेपाल राष्ट्र बैङ्कबाट जारी एकीकृत निर्देशनको कर्जा नोक्सानी र संस्थागत सुशासन सम्बन्धी जानकारीबाट जम्मा जम्मी नेपाल राष्ट्र बैङ्कबाट जारी गरेका निर्देशनहरू 22-23वटा मध्येमा दुईटा मात्र पढ्नु पर्यो तपाईँले। कर्जा नोक्सानी सम्बन्धी व्यवस्था एउटा पढ्नु पर्यो र अर्को संस्थागत सुशासन सम्बन्धी जानकारीबाट जम्मा चाहिँ तपाईँलाई 4वटा क्वेसन गरेर जम्मा जम्मी यसबाट पढ्नुपर्ने भनेको 25वटा क्वेसन आउँछ। यो तपाईँले राम्ररी बुझ्नुहोला। र खण्ड खमा जाउँ। अब खण्ड खमा पनि खासै लेभल 4 को लागि धेरै नै भास्ट चाहिँ सिलेबस छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले योभन्दा अगाडि पनि तयारी गर्नुभएको छ भने त राम्रो नै तयारी होला र जसले यही वर्ष नै म बैंकिङ सेक्टरमा आफ्नो करियर चाहिँ बनाउन चाहन्छु भनेर चाहिँ तयारी गरिरहनु भएको छ भने उहाँले नआत्तिकन कृषि विकास बैङ्क पनि एउटा सरकारको स्वामित्व भएकै 51% चाहिँ सेयर भएकै बैङ्क हो, यो पनि नराम्रो बैङ्क होइन, त्यहाँ छिर्नु पनि राम्रो कुरा हुन्छ। हेर्नुहोस्, खण्ड खमा चाहिँ अब बैंकिङ अवधारणा, विकासक्रम, वर्गीकरण, बैंकका मुख्य कार्यहरू, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका, वर्तमान अवस्था कस्तो छ, अवसरहरू, चुनौतीहरू, वाणिज्य बैंकको काम, कर्तव्य, अधिकार र बैंकिङ शब्दावलीहरूको बारेमा चाहिँ तपाईँले यसबाट अब बैंकका कार्यहरू चाहिँ सोध्यो भने 10 नम्बरको क्वेसन नै आउँछ, नत्र भनेदेखि नेपालको बैंकिङ विकासको अवधारणा अथवा विकासक्रम के हो लेख्नुहोस्, नेपालको वर्तमान बैंकिङ अवस्थाको बारेमा जानकारी दिनुहोस्, नेपालको बैंकिङ क्षेत्रमा रहेका चुनौतीहरू के के हुन् त्यो लेख्नुहोस् भनेर यसरी सोध्न पनि सक्छ, 5-5 गरेर सोध्न पनि सक्छ। र विशेष गरेर नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका र त्यसको चाहिने चुनौतीहरू के के छन् भनेर 10 नम्बरमा पनि सोध्न सक्छ। यसबाट चाहिँ हामीलाई दुईटा क्वेसन आउने रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुहोस्। प्रश्न सङ्ख्या 2 बुँदा नम्बर 1 भनेर चाहिँ माथि दिइरहेको छ। त्यसै गरेर 2 नम्बरमा जाउँ। नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई जारी एकीकृत निर्देशन पढ्नु पर्यो। नेपाल राष्ट्र बैङ्कको स्थापना, उद्देश्य, काम कर्तव्य र अधिकारहरू के के हुन् त्यो पढ्नु पर्यो। र विवेकशील नियमन र यसको पालना भन्ने यहाँ प्रुडेन्सियल प्रिन्सिपल अथवा नर्म्स एन्ड कम्प्लायन्स भनेर यहाँ दिएको छ, त्यो पनि पढ्नुपर्ने हुन्छ। त्यसबाट हामीलाई दुईटा क्वेसनहरू यहाँ आउँदो रहेछ। भनेपछि तपाईँले नेपाल राष्ट्र बैङ्क सम्बन्धी नेपाल राष्ट्र बैङ्कको उद्देश्य, काम कर्तव्य, अधिकार, विवेकशील नियमन र यसको पालना अनि नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त गरेका संस्थाहरूलाई जारी गरेको जुन एकीकृत निर्देशनहरू छन् नि त्यसबाट चाहिँ एउटा र यो छुट्टै यहाँदेखि नेपाल राष्ट्र बैङ्कदेखि यताबाट एउटा क्वेसन आउने रहेछ भन्ने कुरा तपाईँहरूले बुझेर त्यस्तै माइन्ड सेटअप गरेर चाहिँ पढ्दाखेरि यो पनि नहुने कुरो छैन। 3 नम्बरमा निक्षेप सेवाको अवधारणा, निक्षेप भनेको के हो, त्यसको प्रकार कति छन्, निक्षेपको स्रोत सङ्कलन र परिचालन कसरी हुन्छ, कर्जा सेवाको अवधारणा, कर्जा भनेको के हो, कर्जा कति प्रकारका हुन्छन्, कर्जाको चक्र भनेको के हो, कर्जा वर्गीकरण र कर्जाको गुणस्तरीय कर्जा व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ 3 नम्बरमा चाहिँ दिएको छ। हेर्नु बुँदा नम्बर 3बाट यसबाट पनि दुईवटा क्वेसन आउने छ। बुँदाबाट 4बाट पनि दुईवटा भनेको छ। बुँदा नम्बर 4मा के छ त? लेखा प्रणालीको परिचय छ, सिद्धान्त छ, उद्देश्य, प्रकार, विशेषताहरू। अब यो यसमा पनि कुन चाहिँ इम्पोर्टेन्ट हो त? एकहोरो लेखा प्रणाली इम्पोर्टेन्ट हो, दोहोरो लेखा प्रणाली भेरी भेरी इम्पोर्टेन्ट हो, सरकारी लेखा प्रणाली तथा ब्याङ्किङ लेखा प्रणाली, अनि लेखा, भौचर, लेजर खाता, आम्दानी खर्च, हिसाब सन्तुलन परीक्षण, नाफा नोक्सान, अनि यो बासलात भेरी भेरी इम्पोर्टेन्ट हो। र वित्तीय विवरणको महत्त्व तथा भूमिका के हो भनेर यसबाट दुईवटा क्वेसन, एउटा पाँचको पाँच पाँचको गरेर दुईवटा क्वेसन र एउटा लङ क्वेसन गरेर पनि आउनु सक्छ अथवा दुईटै लङ क्वेसन पनि आउन सक्छ। हेर्नु अब पाँचौँ नम्बरमा जानुहुन्छ भने हेर्नु त कति सजिलो छ यहाँ। अर्थशास्त्रको परिभाषा, माग भनेको के हो, पूर्ति भनेको के हो, उत्पादन भनेको के हो, उपभोग तथा बचतको सिद्धान्तको बारेमा जानकारी हुनु पर्यो, जनसङ्ख्या, लगानी, राष्ट्रिय आम्दानी भनेर चाहिँ दिएको छ। लेभल 4मा चाहिँ राष्ट्रिय आम्दानी मात्र दिएको छ, लेभल 5मा चाहिँ जिडिपी पनि दिएको छ। हेर्नु अनि विप्रेषणको बारेमा सामान्य जानकारी हुनु पर्यो, मुद्रास्फीति, अनि वित्त तथा मौद्रिक नीति, वैदेशिक व्यापार, अब सङ्घीय बजेट भनेको के हो भनेको सङ्घीय बजेट भनेको अब केन्द्रीय सरकारले बनाएको बजेटलाई भन्ने बुझ्नु पर्यो। अनि आर्थिक उदारीकरण र विश्वव्यापीकरण सम्बन्धी पनि सामान्य जानकारी भनेको छ। अब यो आर्थिक उदारीकरण र विश्वव्यापीकरणबाट पनि हामीलाई 10 नम्बरको क्वेसन आउन सक्छ। राष्ट्रिय आम्दानी भन्ने यो भेरी भेरी इम्पोर्टेन्ट टपिक्स हो हेर्नुहोस्। अनि अब तपाईँलाई मागकै बारेमा पनि सोधिन पनि सक्छ, मुद्रास्फीतिको बारेमा सोधिन सक्छ। त्यसबारेमा तपाईँले सामान्यतया कन्सेप्ट बनाएर गर्नुभयो भने हेर्नुहोस् त यो खासै गाह्रो सब्जेक्ट अनि हो जस्तो मलाई लाग्दैन। अब जाउँ द्वितीय पत्रतर्फ। जसले चौथो लेभल र पाँचौँ लेभल भर्नुभएको छ अथवा चौथो लेभलको मात्रै तयारी गर्नको लागि चौथो लेभलमा मात्रै तपाईँको योग्यता पुगेर भर्नुभएको छ भने दह्रो तरिकाले राम्ररी पढ्नुभयो भने खासै धेरै भास्ट टपिक चाहिँ यसमा छैन। अब खण्डकमा व्यवस्थापन तथा सूचना प्रविधि सम्बन्धी भनेको छ। यसमा पनि राम्ररी पहिला तपाईँले सबभन्दा सुरुमा हेर्नुपर्ने र पढ्नुपर्ने विषय भनेकै सिलेबस हो। सिलेबसमा के दिएको छ त त्यो चाहिँ हेर्नु पर्यो। सङ्गठन तथा व्यवस्थापन यो बुँदा नम्बर 1बाट एउटा मात्रै प्रश्न आउँदो रहेछ भनेपछि तपाईँले यो सबै रटिरहनु पर्ने तथा गर्नुपर्ने। यसमा पनि छान्नुपर्ने विषयहरू धेरै छन्, जस्तै उद्देश्य, सङ्गठनको प्रकार, उद्देश्य, सञ्चार प्रणाली, सञ्चार प्रणाली इम्पोर्टेन्ट हुनसक्छ, संस्थागत सुशासन भेरी भेरी इम्पोर्टेन्ट हुनसक्छ, व्यवस्थापनको परिभाषादेखि लिएर उसको कार्य अनि यो उत्प्रेरणा, अनि व्यवस्थापन सूचना प्रणाली भनेको एमआइएस हो। त्यस पछाडि ग्राहक सम्बन्ध व्यवस्थापनको अवधारणा, महत्त्व, प्रक्रिया तथा औजारहरू, यो ग्राहक सम्बन्ध अनि यो संस्थागत यो व्यवस्थापन सूचना प्रणाली एमआइएस भनिन्छ जसलाई, यसको बारेमा तपाईँले राम्ररी पढ्नुभयो भने यो खासै अप्ठ्यारो होइन। यसबाट एउटा मात्रै प्रश्न आउने हो। अब 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरको बुँदामा मानव संसाधन तथा कार्यालय व्यवस्थापन छ। यसमा चाहिँ जम्मा जम्मी तपाईँलाई चाहिँ दुईवटा प्रश्न आउँछ। यसबाट पढ्नुपर्ने भन्ने कुराहरू यहाँ के के छ त? मानव संसाधन व्यवस्थापन परिभाषा, उद्देश्य, महत्त्व, कर्मचारी छनौट, भर्ना, तालिम, विकास, सरुवा, कार्यविवरण, कार्यविश्लेषण, पुरस्कार, दण्ड, सजाय, कार्य सम्पादन, यो सबै जसले चाहिँ पढ्नुभएको छ व्यवस्थापन, उहाँहरूको लागि यो खासै अप्ठ्यारो विषय चाहिँ भएन, उहाँहरूलाई सजिलो हुन्छ। र यसबाट आउने भनेको चिठी पत्रबाट एउटा चाहिँ आउन सक्ने सम्भावना धेरै नै छ। यो फाइलिङ, अनुक्रमणिका, सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन अनि टिप्पणी प्रतिवेदन जुन छ नि यो यो टिप्पणी र यो चिठीबाट एउटा प्रश्न अनिवार्य आउन सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। त्यस पछाडि मानव संसाधन व्यवस्थापनको महत्त्व आउन सक्ने सम्भावना छ। त्यसै गरेर तालिम भनेको के हो, तालिम किन आवश्यक छ भने यसरी 10 नम्बरको क्वेसन पनि आउन सक्छ। यसरी हेर्नुहोला, 2 नम्बर, यो 2 नम्बर बुँदाबाट दुईटै क्वेसन सोधिन्छ भनेर चाहिँ दिएको छ। अब गणितमा जाउँ। गणितमा जम्मा जम्मी तपाईँलाई हेर्नु एउटा मात्रै क्वेसन छ। धेरैको ध्यान हुन्छ मलाई गणित आउँदैन, मलाई गणितमा एकदम चाहिँ टेन्सन भएर धेरै चाहिँ प्रिपेयर गर्नुपर्छ भन्ने हुन्छ। हेर्नुहोस्, unitary method, fraction, decimal, simple and compound interest छ, पर्सेन्टेज छ, रेसियो छ, प्रोपोर्सन छ, डिस्काउन्ट एन्ड कमिसन छ, सिम्पल एभरेज छ, वेटेड एभरेज छ। यति यति नै हो हामीले पढ्नुपर्ने। यसमा पनि तपाईँलाई लङ क्वेसन नदिएर 5 5को दिन पनि सक्छ। मिन मिडियन मोड चाहिँ अब परिहाल्छ त्यसमा। अनि पर्सेन्टेज भने कसरी निकाल्ने, रेसियोहरू सामान्य त्यति हो भयो। अब 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बरको बुँदामा एउटा प्रश्न अनिवार्य आउँछ। यसमा के छ, अपरेटिङ सिस्टम छ, सफ्टवेयर छ, विन्डोज छ, अनि माइक्रोसफ्ट अफिस सिस्टम छ। इन्टरनेट भनेको के हो भन्न सक्छ भोलि तपाईँहरूलाई गएर। अब धेरैको यो कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने एकदमै गाह्रो छ, कोर्स भास्ट छ, मैले यो कम्प्युटर त इङ्ग्लिसमा मात्रै गरेको मात्रै नम्बर आउँछ अरे भन्ने कन्सेप्ट हुन्छ। त्यस्तो होइन, नेपालीमा गरेको पनि आउँछ। यो पनि तपाईँलाई यसबाट पनि सूचना प्रविधिबाट पनि एउटा क्वेसन आउँछ भन्ने सिलेबसमा लेखाएको छ। अब त्यसै गरेर 5 नम्बरमा जानु, core banking system CBS very very important हो। यसबाट चाहिँ क्वेसन 5औँ नम्बरमा कति सोधेको छ भने त एउटा क्वेसन आउने भनेर छ, लङ क्वेसन आउने बेर पनि छैन। यो 10 नम्बरकै क्वेसन आउने सम्भावना पनि धेरै रहन्छ। यो धेरै धेरै इम्पोर्टेन्ट हो। यसबाट अब कोर ब्याङ्किङको अवधारणा, भूमिका, महत्त्व, कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने सम्भावित जोखिमहरू के के हुन् यसको बारेमा चाहिँ दिएको रहेछ। अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा हेर्नुहोस् त, अब सम्पूर्ण जति पनि बैङ्क तथा वित्तीय संस्था अथवा बैङ्किङ व्यवसायमा आवश्यक पर्ने अब निक्षेप सेवा, कर्जा भयो, बैङ्क जमानत प्रतिपत्र भयो, अब कृषि विकास बैङ्क भएको नाताले कृषि बचत पत्र, किसान क्रेडिट कार्ड भयो, ब्रान्चलेस ब्याङ्किङ, रेमिट, अब ABBS system, mobile banking, internet banking, SWIFT, अब ATM, credit card, debit card, अनि ASBS अरे, डिम्याट, फाइनेन्सियल लिट्रेसी अनि एजेन्सी सम्बन्धी यो सबैबाट चाहिँ तपाईँलाई जम्मा जम्मी आउने भनेको एउटा क्वेसन मात्र हो। किनकि यो हामीले 9-10 कक्षादेखि अथवा हो त 11-12 मा नि यो पढ्दै आइरहेको कुरा हो। यो सबै तपाईँको ब्याङ्किङबाट पढ्यो। अब खण्ड खतिर जानुहोस्। खण्ड खमा बुँदा नम्बर 1 प्रश्न सङ्ख्या 1 भनेको छ। अब कृषि विकास बैङ्क लिमिटेडको www.adbl.gov.np मा गएर त्यहाँ यसको विकास कसरी स्थापना भयो, विकास क्रम कसरी भयो, कार्यप्रकृति के छ, दूरदृष्टि के छ, ध्येय, भिजन, मिसन, अब्जेक्टिभ्सहरू सबै त्यहाँका सङ्गठन संरचना सबै दिएको छ। र त्यसमा पनि हामीले सोध्ने भनेको कृषि विकास बैङ्कको विद्यमान सबल र दुर्बल पक्षहरू के के हुन् र कृषि विकास बैङ्क कर्मचारी सेवा नियमावली भनेर पनि यहाँ दिएको रहेछ। यसबाट पनि सोध्न सक्ने सम्भावना हुन्छ। अब 2 नम्बरमा जानुहोस्। 2 नम्बरमा पनि एउटा क्वेसन सोध्छ भनेको छ, नगद कारोबार भनेको के हो, यसको आवश्यकता किन छ, यसरी नै सोध्न सक्छ। र त्यसमा पनि जोखिम, सम्भावित जोखिम भनेको छ नि, नगद कारोबारमा गर्दा ध्यान दिनुपर्ने सम्भावित जोखिमहरू के के हुन्, चेक र भौचरको परिभाषा, महत्त्व, प्रकार, आवश्यकता भनेर दिएको रहेछ। अब 3 नम्बरमा निक्षेप खाताका विशेषताहरू, खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब यसबाट पनि प्रत्येकबाट एउटा एउटा क्वेसन चाहिँ सोध्छ द्वितीय पत्रमा भन भनेको छ। विप्रेषणको बारेमा, अनि बैङ्किङ व्यवसायमा अन्तर्निहित जोखिमको बारेमा र यसका प्रकार र सोको व्यवस्थापन सम्बन्धी जानकारीको बारेमा, यो पनि एनआरबी डिरेक्टिभमै छ, यो अन्त जानै पर्दैन हेर्नुहोस्। अनि बैङ्किङ व्यवसायमा अन्तर्निहित जोखिम भनेर यो एनआरबी डिरेक्टिभ नम्बर हेरेपछि थाहा भइहाल्छ। अनि अन्तर्शाखा हिसाब विधानको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने विषयहरू, अन्तर्शाखा कारोबार भनेको के हो, त्यसमा के के चाहिँ लेनदेन हुन्छ भनेर यसको बारेमा पढ्नुपर्ने हो। अनि नेपालको आर्थिक भनेको कृषि ग्रामीण बैङ्क क्षेत्रमा कृषि विकास बैङ्कको भूमिका अथवा योगदान के छ पढ्नु लेख्नुहोस् भनेर यति नै हो जम्मा जम्मी। भनेपछि समग्रमा लेखपाल भन्ने जुन छ यो धेरै धेरै नै सम्भावना भएको हेर्नुहोस्। चौथो लेभल र पाँचौँ लेभल जसले भर्नुभएको छ उहाँले यही चौथो लेभललाई मात्रै अहिले चाहिँ ध्यानमा राखेर तपाईँले चाहिँ तयारी गर्नुहोस्। विज्ञापन पनि धेरैको छ, 64 जनाको छ, खुल्लामा मात्रै 34 जनाको छ। जो जो चाहिँ नि गर्ल्सहरूले चाहिँ पनि भर्नु भएको छ उहाँहरूको 10 जनाको कोटा छ। यो खासै गाह्रो टपिक चाहिँ हो जस्तो मलाई लाग्दैन। यसमा तपाईँले राम्ररी ध्यान दिएर चाहिँ पढ्नुभयो भने नाम निस्किने सम्भावना चाहिँ धेरै रहन्छ। र तपाईँहरूले क्लास गर्ने गर्ने चाहिँ कुरा गर्नुभएको थियो। अब यो सबै क्लास गर्नलाई पहिलो कुरा त अब साथीहरू चाहिँ ग्रुपहरू चाहिँ मिल्नु पर्यो, हुन त अब धेरै हुनुहुन्छ, मेरो समय पनि मिल्नु पर्यो। मैले के नोटहरू त अब जस्तै नेपाल राष्ट्र बैङ्क भयो, मनी लन्ड्रिङ एक्टहरू भयो, बाफिया भयो, अनि अब बैङ्किङ कसुर तथा सजाय ऐनको त मैले भिडियो बनाएर राखि नै सकेको छु। अब तपाईँले चाहिँ यो पहिला सिलेबस चाहिँ हातमा आफूले प्रिन्ट गरेर लिनुहोस्। प्रिन्ट गरेर लिइसके पछाडि पहिलो पत्र र दोस्रो पत्रको सोही सोही अनुसारले चाहिँ नि टक्क टक्क 5 नम्बर र 10 नम्बर, 5 नम्बर र 10 नम्बर, 7 + 3, 5 + 5 गरेर क्वेसन सोधिने भएको हुनाले त्यही अनुसारले चाहिँ तयारी गर्नुहोला। र समय मिलेछ, ग्रुप चाहिँ पुगेछ भने धेरैजना साथीहरूले 20 गते पछाडि चाहिँ गरौँ, हामी एक्जाम दिनेछौँ भन्ने कुराहरू पनि राख्नुभएको छ। तपाईँहरूलाई चाहिँ मैले फेसबुक ग्रुपमा चाहिँ नि अनलाइन क्लासको लागि को को इच्छुक हुनुहुन्छ च्याटिङ बक्समा चाहिँ आउनुहोला भनेर च्याटिङ बक्स पनि मैले बनाएर थिएँ। त्यसमा मैले धेरैजनालाई एड पनि गरेँ, तर धेरैले इच्छा चाहिँ व्यक्त गर्नुभयो, तर त्यो च्याटिङ ग्रुपमा आफै उपस्थित भएर त्यहाँ केही पनि खासै भन्नु भएन। सुरुमा चाहिँ अब धेरैजना आउनु भएको थियो, फी महँगो भयो भन्ने कारण पनि आयो। यो यहाँ जति पनि मैले भने कतिपयले 10 नम्बरको क्वेसन लेख्दा 3 पेज लेख्नुपर्ने अथवा 4 पेज लेख्ने पनि हुन्छ। कतिपयले फेरि 5 नम्बरको क्वेसन लेख्दाखेरि 2 पेज लेख्ने यताउता पनि हुन्छ। समय पाबन्दीलाई पनि धेरै नै ध्यान दिनुहोला। समय हामीसँग एकदमै थोरै छ। जम्मा जम्मी यति क्वेसनहरू चाहिँ आउँछ भनेर भनिसके पछाडि 2 घन्टा 30 मिनट, 3 घन्टा पनि छैन, 2 घन्टा 30 मिनटमा सक्नुपर्ने भनेपछि त्यही समयको पाबन्दीलाई ध्यानमा राखेर लेख्नुपर्ने कुराहरू कसरी लेख्ने के गर्ने भनेर आजैदेखि गर्नुभयो भने यो खासै अप्ठ्यारो छैन। र फेरि पनि म के भन्छु भने चौथो र पाँचौँ लेभलको तयारी गर्ने जो साथीहरू हुनुहुन्छ, यदि 2-3 वर्ष अगाडिदेखि बैङ्कै प्रिपेरेसनमा हुनुहुन्छ भने तपाईँहरूले पाँचौँ लेभललाई नै प्रायोरिटी दिँदा राम्रो हुन्छ। तर पहिलोचोटि हो, चौथो र पाँचौँमा दुवैमा भर्नुभएको छ भने चाहिँ चौथो लेभलको सिलेबसलाई हेरेर सोही अनुसारले तपाईँले नोट अहिलेदेखि नै क्रिएट गरेर बनाउनु भयो भने यो एडिबिएलमा आन्तरिक कर्मचारीहरूको विषयलाई लिएर मुद्दा पनि परिरहेको छ र यसैले गर्दाखेरि परीक्षा हुँदैन होला कि भन्ने जुन हल्ला पनि छ, त्यो हल्ला होइन, त्यो बेकार हो। र जसको अहिलेसम्म फर्म भेरिफाई भएको छैन भने उहाँहरूले सबै डकुमेन्टेसनहरू चाहिँ फुलफिल गर्नुभएको छ।